नमस्ते यहाँहरू सबैजनालाई। आज मेरो एकदम स्वर सुकिरहेको छ, यो म अलिकति सन्चो पनि छैन हैन। तैपनि यहाँ चाहिँ नेपाली दाजुभाइहरू हुनुहुँदो रहेछ 47 जना, विशेष गरी 47 जना नेपाली दाजुभाइहरू चाहिँ अलिकति समस्यामा पर्यो भन्ने तरिकाले यहाँ आइपुगेको छु। तपाईँहरूले भिडियो पनि देख्न सक्नुहुन्छ। र विशेष गरी नेपाली जनप्रगतिशील मञ्च साउदी अरबले यो 47 जना नेपाली दाजुभाइहरूलाई चाहिँ जो यहाँ चाहिँ बस्न त छ तर खानाको एकदमै अभावको कारणले यहाँ बाँच्नको लागि आवश्यक नै असहजता भएको कुरा सुनिसके पछाडि नेपाली जनप्रगतिशील मञ्च साउदी अरबले चाहिँ यहाँ केही रासन पानीहरूको व्यवस्था गराउँदै हुनुहुन्छ। र यतिखेर हामी यो नेपाली जनप्रगतिशील मञ्चका साथीहरूको टिमसहित म सुन्जित तामाङ यहाँ आइसकेको छु। र हामीले केही त्यति धेरै उपलब्ध गराउन नसके पनि केही दिनको लागि सहज त होस् भन्ने तरिकाले केही रासन पानीहरू लिएर आएको छु र हामी यो प्रदान गर्न गइरहेको छु। यहाँ चाहिँ 47 जना हुनुहुन्छ र तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहोला। उहाँहरू विगत कति कति महिनादेखि स्यालेरी पाउनु विगत 18 महिनादेखि उहाँहरूले स्यालेरी पाउनु भएको छैन रहेछ र उहाँलाई समस्या छन्, खाना बस्न भए पनि खानाको समस्याहरू छन्। त्यही भएर यदि तपाईँहरू साउदी अरबमा हुनुहुन्छ र रियादमा हुनुहुन्छ अथवा जुनसुकै ठाउँमा हुनुहुन्छ भने एउटा मानवीयताको नाताले तपाईँहरूले पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। र उहाँले केस पनि लडेर केस पनि जितिसकेको अवस्था छ, तर पनि त्यो केही रकमहरू प्राप्त नभएको कारणले उहाँलाई जो जितेको रकमहरू प्राप्त नभएको कारणले स्यालेरी नपाएको कारण चाहिँ उहाँहरू अहिलेको अवस्थामा पीडित हुनुहुन्छ। सो तपाईँहरू पनि सहयोग गर्न सक्नुहुनेछ यहाँ एउटा मानवीयताको नाताले। र विशेष गरी यो सहयोग गरिदिनु भएकोमा नेपाली जनप्रगतिशील मञ्च साउदी अरबलाई मेरो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्ते सम्पूर्णमा। म चाहिँ गङ्गा गोदार, घर नेपाल, घर स्याङ्जा अर्जुन चौपारी, साउदी अरबमा 20 वर्षदेखि कार्यरत छु र नेपाली जनप्रगतिशील मञ्च साउदी अरबको कार्यवाहक अध्यक्ष। हजुरहरूलाई चाहिँ यो समस्या रहेछ भन्ने कुरो हामीलाई हिजो मात्र थाहा भयो र हामी हिजो थाहा पाएर हजुरहरूको समस्यालाई बस्नको व्यवस्था छ, खानाको व्यवस्था छैन भन्ने हामीहरूलाई चाहिँ रिपोर्ट आयो। त्यही रिपोर्ट बमोजिम आज हामीले हजुरहरूलाई केही सहुलियत सहयोग होस् खानाको लागि भनेर हामीले केही रासन उपलब्ध गराउँदैछौँ। र तपाईँहरूलाई अब यत्रो तपाईँहरूलाई यति केस परिसकेको रहेछ र यति लामो समय भइसकेको रहेछ भन्ने कुरो हामीलाई थाहा थिएन। हजुरहरूले पहिलेदेखि भनिदिएको भए पनि हामी तपाईँहरूको पक्षमा, तपाईँहरूको साथमा जहिले पनि हामी सँगै चाहिँ हजुरहरूसँग सँगै सँगै हिँड्छौँ, सँगै सँगै चाहिँ साथमा साथ दिन्छौँ, काँधमा काँध मिलाउँछौँ हामीले। र हामीलाई हिजो मात्र थाहा भयो, त्यही कारणले गर्दा आज हामी आइपुगेका छौँ। र हजुरहरूलाई अब आइन्दा दिनहरूमा के के आवश्यक पर्छ सहयोग, के के अप्ठ्याराहरू छन्, त्यसमा हामी सधैँ हजुरहरूको चाहिँ पक्षमा छौँ। नेपाली जनप्रगतिशील मञ्च तपाईँहरूको चाहिँ साथमै रहिरहन्छ। तपाईँहरूको फाइनल डिसिजन भएर फाइनल चाहिँ निर्णय भइसकेको, अब कोर्टले निर्णय गरिसकेको रहेछ, कोर्टले निर्णय गरिसकेपछि अरू यहाँको सरकारको नियमअनुसार अरू चाहिँ फर्दर प्रोसेसहरू गर्नुपर्ने होला, त्यसको लागि हामी केही समय कुर्नुपर्ने होला। र तपाईँहरूलाई खाना बस्न त सधैँ कम्पनीले दिइराखेको रहेछ, खानाको लागि आवश्यक अरू पनि सामग्रीहरू हामी जुटाउनको लागि पहल गर्छौँ। र साउदी अरबमा रियादमा, स्पेसली साउदी अरबको रियादमा हुनुहुने जति पनि संस्था सङ्गठनहरू हुनुहुन्छ, यहाँ आएर उहाँहरूलाई सहयोग गरिदिनुको लागि म मेरो गङ्गा गोदार र जनप्रगतिशील मञ्च साउदी अरबको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म चाहिँ नेपाली जनप्रगतिशील मञ्चको सल्लाहकार। अहिले यो तपाईँहरू हामी सबैलाई थाहा छ, नेपालमा चाहिँ एक खालको तपाईँको बाढी पीडितले गर्दाखेरि नेपाल आक्रमण भएको अवस्थामा तपाईँहरूको पनि यो समस्या हुँदै गर्दाखेरि हामी चाहिँ जहाँ श्रमिक त्यहाँ नेपाली जनप्रगतिशील मञ्च छ होइन। नेपालमा अहिले लगभग हामी नेपालीहरूको हिन्दूहरूको महान पर्व दसैँ दीपावली नजिकै छ। यो दुःखद घडीमा पनि तपाईँहरूलाई चाहिँ दीपावलीको दसैँको चाहिँ शुभकामना जस्तो भए पनि तपाईँहरूले चाहिँ जे छ त्यसलाई खुसियाली साटेर तपाईँहरू चाहिँ मनाउनु। र तपाईँहरूको योभन्दा अगाडि कसरी तपाईँको समस्याहरू आए त्यो कुराहरू तपाईँले कहाँ कहाँ पुग्नुभयो त्यो कुराहरू तपाईँले मनन गर्नुभएको छ। र आजदेखि उपरान्त तपाईँहरूको चाहिँ समस्याहरू हामी नेपाली जनप्रगतिशील मञ्चसँग आइसकिसकेपछि हामीले चाहिँ यहाँको कानुन र यहाँको तपाईँको विधि पद्धति प्रक्रिया अनुसारको यहाँको कानुनलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ हाम्रो सम्बन्धित एम्बेसीसँग पुर्याउने र तपाईँहरूलाई यो कुरा पनि मैले चाहिँ स्पष्ट गर्न चाहेँ। हामीले चाहिँ नेपाली जनप्रगतिशील मञ्च मात्रै भनेका छौँ। हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तपाईँले सुन्नुभयो होला, अनि माओवादी केन्द्रको चाहिँ हामी भारतीय सङ्गठन हौँ। त्यस कारणले गर्दाखेरि अहिले यो विषयमा चाहिँ पार्टीको विषयमा मैले तपाईँहरूसँग धेरै कुराहरू भनिरहनु पर्दैन। तपाईँहरूले चाहिँ विभिन्न सोसियल मिडियाबाट, सामाजिक सञ्जालबाट पनि हेरिरहनु भएको छ होइन। त्यस कारणले गर्दा कतै न कतै तपाईँहरू पनि जोडिनु भयो होला। त्यस कारणले गर्दा अब अहिले यस्तो परिस्थिति सिर्जना भएको छ कि जब तपाईँ हामी एउटा सङ्गठित हुँदैनौँ तबसम्म हामीलाई चाहिँ धेरै समस्याहरू आइपर्छन्। जब हामी सङ्गठित हुन्छौँ त्यसपछि हामीले चाहिँ तपाईँ एउटा पत्थरलाई पनि फुटाउन सक्छौँ। त्यस कारणले गर्दा तपाईँहरू एउटा सङ्गठित हुनुभएको छ, यो नै खुसीको कुरा। त्यस कारण तपाईँहरूले हरेस नखानुहोस्। तपाईँहरूले चाहिँ जब पीडा हुन्छ, पीडित मान्छे बाहिर निक्लिसकेपछि त्यसलाई हैँसीमा होस्टे दिने अवश्य पनि तपाईँहरूको त्यो समस्याको समाधान गर्ने विकल्प निक्लिन्छ। त्यस कारण तपाईँहरूले समस्या पर्यो, त्यो समस्याको लागि तपाईँहरू निक्लिनुभयो, निक्लिसके त्यसलाई साथ दिनको निम्ति अहिले नेपाली जनप्रगतिशील मञ्च तपाईँहरूको सामु खडा छ। यो जस्तो सुकै चुनौतीको सामना गर्नको निम्ति पनि नेपाली जनप्रगतिशील मञ्चको तर्फबाट हामी प्रतिबद्धताका साथ भन्छौँ, सम्बन्धित निकायसँग सकेसम्म यसलाई चाहिँ तपाईँहरूले पाउनुपर्ने क्षतिपूर्तिहरू सहित तपाईँहरूलाई चाहिँ नेपाल पठाउनुको निम्ति हामी सक्दो पहल गर्छौँ। अहिले तपाईँले पनि सुन्नुभयो होला, यो गोसीबाट चाहिँ यो साउदीबाट गइसकेको कम्पनी होइन, तपाईँको चाहिँ विभिन्न काण्डहरू भएर गइसकेकोलाई पनि त्यो गोसीबाट चाहिँ एम्बेसीले चाहिँ धेरै तपाईँको चाहिँ आर्थिकहरू, तपाईँको उहाँले पाउनुपर्ने क्षतिपूर्तिहरू चाहिँ उपलब्ध गराएको छ भनिसकेपछि तपाईँहरू स्वयं यहाँ हुनुहुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ 8-10 वर्ष यहाँ काम गर्नुभएको छ। यहाँको साउदीको समस्या, साउदीको परिस्थिति, साउदीको कानुनमा रहेर तपाईँहरू चाहिँ 8-10 वर्ष काम गर्नुभएको छ। म काम गर्छु भन्दा भन्दै कम्पनीले यो समस्या गर्छ भने तपाईँहरू कमजोरी होइन, सो कम्पनीकै समस्या हो। त्यस कारणले गर्दा तपाईँहरू आत्तिरहनु पर्ने आवश्यकता छैन। यहाँ कानुन छ, कानुनले तपाईँहरूलाई चाहिँ माथि बनाइसकेको छ, तपाईँहरू तल हुनुहुन्न। तर तपाईँहरूले चाहिँ हरेस खानु भएन। यतिसम्म आइसकेपछि फेरि साथीहरू साथीहरू बिचमा चाहिँ तपाईँको टक्राउ गर्ने, फेरि कम्पनीले विभिन्न अब साथीहरूलाई, कोही साथीहरूलाई चाहिँ कम्पनीले लगेर तपाईँ यस्तो गर उस्तो गर भन्दा त्यो खालको वातावरण नबनाउनु, आफू मजबुत हुनु। जाने भनेपछि तपाईँहरू जाने, मैले पाउनुपर्ने क्षतिपूर्ति पाउनु भनेपछि पाउने हो। तपाईँले चाहिँ होइन कि मलाई तँलाई म काम दिन्छु, तँ चाहिँ जा भनेर तपाईँ ब्याग सर्ने, फेरि अर्को चाहिँ जाने, त्यो होइन। तपाईँहरू अहिले जसरी एक ढिक्का भएर चाहिँ यो मध्यरातमा तपाईँहरू हुनुभएको छ, यो स्तरीय नै तपाईँहरूले चाहिँ 47 जना एकताबद्ध हुनु पऱ्यो होइन। त्यसपछि यो कुराहरू हामीले चाहिँ कहाँ पुर्याउनु पर्ने, कसरी पुर्याउनु पर्ने, तपाईँहरू दुई सबैसँग हामी कोअर्डिनेसन गर्न नसकौँला, दुईजना साथीहरू सम्पर्कमा रहिरहनु होइन। तपाईँहरूलाई चाहिँ हामीले गरेका प्रोसेसहरू, हामीले गरेका विषयहरू कहाँ कहाँ पुग्छन् त्यो तपाईँहरूलाई अपडेट गर्दै गर्छौँ। तपाईँहरू खानु, हामी तपाईँहरूलाई चाहिँ जहाँ पनि जुन समस्यामा पनि हामी चाहिँ निरन्तर तपाईँको चाहिँ सहकार्य गरेर अगाडि बढ्नेछौँ। यो कुरासहित तपाईँलाई चाहिँ प्रतिबद्धताका साथ तपाईँहरूलाई चाहिँ सकुशल तपाईँहरूको न्याय दिलाएरै हामी नेपाली जनप्रगतिशील मञ्च उद्धार गर्नेछौँ भन्ने प्रतिबद्धताका जाहेर गर्दै म चाहिँ बिदा हुन्छु। मेरो घर चाहिँ उदयपुर है, मेरो घर चाहिँ उदयपुर।
अरू पनि प्रोसेस हुन्छ, अब त्यहाँ छ नि त अरू पनि प्रोसेस। तपाईँहरूको पैसा लिनुपर्ने हो नि त, पैसा निकाल्नलाई यति गाह्रो हुन्छ नि, बुझ्नुभयो? पैसा हात हाल्नलाई चाहिँ सजिलो हुन्छ, निकाल्नलाई गाह्रो हुन्छ, बुझ्नुभयो? त्यही भएर यो कम्पनीले पनि केही प्रोसेस होला उसँग पनि, उसले अब त उसले केही गर्नै मिल्दैन, ऊ त चुकिसक्यो। अब कानुन प्रक्रियामा तपाईँहरू माथि हुनुहुन्छ, तपाईँसँग अब केही गर्न सक्दैन कम्पनीले, तपाईँहरूको जिम्मा पनि कम्पनीले लिनुपर्ने हुन्छ अब चाहिँ। त्यस्तो हो। अब ढुक्क हुनुहोस्, तपाईँहरूको सेलेरी, तपाईँहरूको बनेको आजसम्म काम गरेर दुःख बनेको बेनिफिट, कम्पनीले दिनुपर्ने बेनिफिट, त्यो सम्पूर्ण तपाईँहरूले पाउनुहुन्छ।